श्री सम्मत 2082 साल वैशाख गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्र।
मान्छे हटाखटाइ गर्नुपर्छ। एउटा मेमोरीको
कसार बनाउने बेला चाहिँ त्यसलाई ए
माइक हटा तेरो कुरा गुरुले मात्रै सुन्नुभयो भने
कुरो त्यस्ता हो। अब बाहिरतिरबाट सुनेर को आएछ यत्रो वाचन गर्न भनेर आइहाल्नु भयो भने त केही न केही सिकाउनु सक्यो भने त म पनि त उहाँहरूको लागि गुरु भयो नि त, भएन गुरु?
शब्द त अहिले त खतरा हाने त।
म त हानिदिन्छु त। अनि यो खुँदोलाई चाहिँ बाक्लो हुने गरेर तताउने,
तपाईँ लाइटर पालेर आगो बाल्नु भन्नु भएन।
कति चारचोटि, ए चारचोटिसम्म तताएँ, धेरै बाक्लो भयो क्या हो, अलिकति पातलो बनाउने त भयो, धेरै बाक्लो पनि हुनसक्छ। अनि त्यस पछाडि बाँकी कुरा उहाँ आन्टीले गर्नुहुन्छ। धन्यवाद।
यतिसम्म भन्दै बाँकी त होइन।
जोरदार ताली हाम्रो लागि त भयो। सबैले ताली बजाउँ।
हामीले सिकाए मात्रैको
हामीले यहाँ कसरी कसार बनाउने भन्ने कुरा सिकिसकेका छौँ। अब हामी यहाँ विधिवत रूपमा हाम्रो बेहुलाको बुवा र माताजीलाई अगाडि आइदिनु हुनका लागि मैले अनुरोध गर्दछु।
के अरे कसरी कसार बनाउने भनेर सिकिसक्यो अरे।
जहाँ कहीँ भए पनि यहाँ पूजन गर्नुपर्ने हुन्छ। र बेहुलो भोलिको दुलहा प्रदीपजी जहाँ कहीँ भए पनि तपाईँ पहिला आउनु पर्यो
उहाँ ब्राह्मणी चोक हुनुहुन्छ अहिले।
र तपाईँ टाढा हुनुहुन्छ भने पनि छिटै आउनुहुनेछ।
कुशल सरले मोबाइल अर्को किन्नुभएको हो?
ल, अब त्यस पछाडि हामी दियो कलश गणेशको पूजा गर्छौँ।
फोन नयाँ हो?
त्यहाँ पूजा गरिदिनु त।
उहाँले दिनमा किन क्वालिटी आउनु थाल्यो भनेर छोडियो 6 महिना जति भयो।
सर सुर्तीलाई चाहिँदो रहेछ लाइटर, नत्र त झिक्नुहुन्थ्यो।
हजुर सम्झेको हो, तर अब एक्कासी अब त्यो गेटअपमा देख्दा अलिकति थोरै।
त्यो 81 होइन, फेरि 87 हो नि। खतरा छ नि कुरा त होइन।
हजुर जुका लाग्ने भन्दा नि मिठो खाना खुवाउनु गाउँ खुवाउने गाउँको भनेर सुनियो। अर्ग्यानिक होला, अर्ग्यानिक।
दर्शकबिन नमस्कार, म कुशल गाउँले। आज चाहिँ म आफ्नै गाउँमा छु र यहाँ चाहिँ आज सानो क्रिएटर महिनामा 40 लाख कमायो युट्युबले, सानो क्रिएटर नामको युट्युबले भनेर एकचोटि भाग्य नेउपानेले हाल्नु भएको थियो।
मेरो प्रतिज्ञा कैलाश हिमालय सानिधो श्री भगवती पार्वती जन्मेश्वरी देवी नेपाल नाम देशे
त्यही सानो क्रिएटरका एकजना प्रदीप चौहान, उसको बिहे छ आज, मेरो प्रिय साथी, र आज म त्यो बिहेमा आइपुगेको छु।
नेपाल नाम देशे झापा मण्डलान्तर्गतः शिवसमाक्षी
कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु यो भिडियोमा।
सम्बन्ध गावस्थाने षष्ठी संवत्सराणां मध्ये
यो भिडियो पुरा हेर्नुहोला, सानो क्रिएटर प्रदीप चौहानको बिहे, र तपाईँलाई लागेको प्रतिक्रिया दिनुहोला भन्दै मेरो भिडियो अगाडि बढ्छ।
षष्ठी संवत्सराणां मध्ये अन्तर्गतः मह अष्टम्यायं सो पुण्यतिगत कर्कट राशिते श्री चन्द्रमसि शुभ राशिते देवगुरु अन्येषु स्वेषेषु ग्रहेषु शुभ शुभ राशिस्थानस्थितेषु सत्सु एवं ग्रह गण गुण विशेषेण पुण्यायां महापुण्यतिथौ अध्येह गोत्रोत्पन्नोहं।
यो भिडियो पुरा हेर्नुहोला। डेकोरेसन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टक्क जोडीको फोटो छ र यहाँ चाहिँ welcome gate एकदम राम्रो छ,
गोत्र उच्चारण गर्ने बेहुलाले कुश लिएर पानी विशेष रूपेण विभिन्न दोषादि कर्म सिद्धि निमित्तकः गोदानादि कर्मं गोदानादि कर्मं गो अभावे नष्टं सरस्वती दह्यताकं गोदानादि कर्मं पूर्वोक्त सुपूजिताय ब्राह्मणाय गो नमस्कार गर्नु त।
पार्किङ यहाँ।
ओम ब्रह्मा मुरारे त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। चढाइदिनु। अब उतो एउटा कसार चढाइदिनु त त्यहाँ, अनि मलाई दिइसक्यो यो मेरो सामान हजुर। चढाउनु हो हातैले चढाइदिनु। पूजा कार्यमा यो चोरी औँलो चाहिँ चल्दैन, त्यही भएर यसलाई चाहिँ छुवा नछुवाई गर्नुपर्दछ भनेर मैले सिकाउनुपर्छ। तत्पश्चात सूर्यादि नवग्रहेभ्यो नमः। त्यसलाई यसरी सूर्याय नमो नमः। ओम सूर्य सौर्य मथेन्द्र पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं सुबुधो गुरुस्य गुरुतां शुक्रं सुखं संसने राहुर्बाहुबलं करोतु सततं केतुं कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेऽनुकूला ग्रहा। श्री सूर्यादि नवग्रहेभ्यो नमः। आवाहयामि, स्थापयामि, पूजयामि। सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। प्रार्थनापूर्वकं नमस्करोमि, प्रणमामि हृदयसूर्याय नमः। ल, उतो कलशलाई यहाँ ल्याइदिनु अनि यहाँनिर ल्याएर राखिदिनु।
ल्याएर ठ्याक्क राखिदियो भने त त्यो फुललाई अलि माथि माथि
माथि यसरी
अडिन्छ, अडिँदैन भने फुललाई निकालिदिनु। डर अडिन्छ? कन्फर्म? ओके।
ब्यालेन्स किन?
एउटा माला पनि लगाइदिनु, फुलमा लगेर माला लगाइदिनुपर्छ अहिले। हो, माला राखिदिनु। श्रेष्ठते लक्ष्मीश पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनोर्व्यातम शनिकाण मुम्बईखाण सर्वलोक
बेहुलो यज्ञमा फेमस नाच्दैछ।
मालाकुले विष्णु सर्वं विष्णुमयं जगत्। हरि ओम तत्सत्। अद्य श्रीमद्भागवतो महापुराण पुरुष पुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत् सृष्टिकारिणो अद्य ब्रह्मणो द्वितीय परार्धे श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतमे प्रह्लादाधिपते मनो सप्तमे तथा द्वापरान्ते बौद्धवतारे करो कलियुगस्य प्रथमचरणस्य प्रथमचरणे आर्यावर्तैकदेशे आर्यावर्तान्तर्गतः झापा मण्डलान्तर्गतः शिवशताक्षी नगरान्तर्गतः मिलनचोक नामे ग्रामस्थानीय पुण्यभो षष्ठी संवत्सराणां मध्ये शुभ शुभ राशि श्री सूर्य शुभ राशि देवगुरु अन्येषु शेषेषु ग्रहेषु शुभ शुभ राशि स्थानस्थेषु सत्सु एवं।
म देखाइरहेको छु अहिले सानो क्रिएटरको प्रदीप चौहानको बिहे र अब बेहुलाहरू बेहुला बेहुलीहरू रेडी भइसकेका छन् र अब हामी पनि रेडी हुनु पऱ्यो, साथीभाइ पनि रेडी भएर आउनु पऱ्यो। अब रेडी भए पछाडि तपाईँहरू समक्ष उपस्थित हुनेछु। हामी बिहेतिर जाँदैछौँ र यो लुक्समा म बिहेतर्फ लाग्दैछु। प्रदीपको बिहेमा यसो चट्ट परेर आइयो। अब बिहे कस्तो हुन्छ त यो भिडियो पुरा हेर्नुहोला, म देखाउने छु तपाईँहरूलाई आजको बिहे यहाँनिर झापामा कस्तो बिहे हुन्छ। तपाईँहरू विभिन्न क्षेत्रबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने आजको हामी झापामा भएको बिहे देखाउँछौँ प्रदीप र रितिकाको। चाहिँ प्रदीपको बिहेमा टक्क आइपुग्यौँ र अहिले चाहिँ बेहुला बेहुली स्टेजमा फोटोसुटको कार्यक्रम हुँदै रहेछ, देख्न सक्नुहुन्छ। यिनै हुन् बेहुला बेहुली। र यहाँ हाम्रो भाग्य सर, शक्ति सर, टिकारामजी सबैजना हुनुहुन्छ र पाहुना साथीहरू पनि हुनुहुन्छ। प्रदीप सर मुस्कान जोडेर पुरा फोटोसुटमा हुनुहुन्छ व्यस्त। सानो क्रिएटरको सानो भाइ चाहिँ ह्यान्डसम भएर त्यहाँ रहेछ,
तर तपाईँले ब्लू लगाइदिनु नि त्यसले।
टक्कसँग देख्न सक्नुहुन्छ। बिहेको माहौल जम्दैछ।
आउनु सर, यहाँ बस्नु एकछिन।
कतिको बेहुला चाहिँ हुनुपर्छ कि।
बेहुला बेहुली
दुईवटा फोन मसार एकैचोटि
रमाइलो तरिकाले एकैचोटि दुईवटा फोनमा
हेर्नु त कति राम्रो जोडी। आहा
अलिकति सेन्टरमै बस्नु न।
ल बधाई छ है, बधाई छ दुवैजना राम्रा बेहुला बेहुलीलाई दुवैजनालाई बधाई छ। तर प्रदीप आज अलिकति खल्लो चाहिँ देखिएकै हो है बेहुली सामुन्ने।
त्यो घरतिर फोटो लागेको
ऊ दाजु धेरै बुनिया धेरै खानुभयो क्या हो? बुनिया
फोटोसुटको कार्यक्रम सके जस्तो छ अब चाहिँ।
मैले गरिहाल्छ कि
यता सरहरू फोटो सार्दै हुन्छ।
यो आएछ।
A1 sir, A1।
A1 A1।
आमा आमा उहाँ त डान्स हान्दै हुनुहुँदो छ नि त।
यो हेर्नु ल, यहाँ हेर्नु न, यहाँ कस्तो बबाल लागेको छ।
आमा कलर कस्तो दामी
तपाईँको झन् A1 छ सर यहाँ।
उयो भाइले त खत्रै खिच्दो रहेछ नि।
तपाईँकोबाट हो नि खिचेको तपाईँको चाहिँ बबाल छ नि त्यो साइडबाट हानेको फोटो।
पवन भाइ हो नि त, पवन भाइ हो नि त।
भाइ के छ?
ल म खालि सिङ्गल है दादा, सिङ्गल।
सिङ्गल हो भाइ, सिङ्गल हो है। मेरो त फेरि सिङ्गल भनेपछि कुरो मिलिहाल्छ कि ठ्याक्कै। ल भाइको नम्बर स्क्रिनमा छ, जो आउनुभयो
बेहुलाको बुवा आमा
कति राम्री भएर आउनुभयो, चिटिक्क भएर। आहा अनि यहाँ हाम्रो
हाम्रो प्रकाश दाजु
चिटिक्क परेर ढाल। मलाई फेरि यो चाहिँ अलि विशेष लाग्छ कि भर्खर यहाँ भाइले मोबाइलै चलाउँदै त होइन नि। ए दही प्याक गर्दैन सानो भाइले, हामीभन्दा सानै होला त्यही भएर सानो भने। ट्याक्कै यहाँ सरहरू रेडी अवस्थामा, तयारी अवस्थामा यहाँ भतेर पाक्दैछ। म आएँ सबै फ्रेस फ्रेस ट्याक्चुट हुनु पऱ्यो है। के को लागि यो?
पुलाउको लागि
पुलाउको लागि। यहाँ दाइले यस्तो खटेर पकाउँदै हुनुहुन्छ, गर्मी छ। रोस्ट हेर्नु त, हेर्दै खाम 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 लाग्यो कि लागेन साथीहरूलाई?
रोस्ट
मलाई चाहिँ हेर्दै खाम खाम लाग्यो। ठिक छ नि दाइ?
ठिक छ, ठिक छ।
गर्मी कतिको छ त्यो भन्नुहोस्।
गर्मी छ, झापा हो।
झापा हो होइन? अनि यो के पाक्यो यो मासु?
त्यो मासु
यो मलाई देखाइदिनु न एकचोटि, त्यो हेर्नु मन लाग्यो। कतिको हो? आमा आमा चलाउनु त एकचोटि।
खसी हो
यी हेर्नु त, ताप्लेजुङको खसी बोका आएको थियो यहाँ।
हजुर,
आमा आमा यो त मुखै रसाउने खालको भयो नि।
हो।
भयो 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 भयो, योभन्दा धेरै भयो भने अहिले मैले फुक्ने मिलै भयो कि रोस्ट यहाँ रेडी भएर।
त्यहाँ पुलाउ छ
पुलाउ यहाँ कुशल सर देखाउनु त पुलाउ, हाम्रो कुशल सर हुनुहुन्छ उहाँ। यो पुलाउ पनि दामी बनाउनु भयो।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी सुनबर्सी 4
सुनबर्सी भनेको झापाकै मोरङको?
झापाको मोरङको
ए तिनजना हो हजुरहरू?
तिनजना।
तिनजनाले रेडी बनाइदिनु भयो।
हजुर, सबै थोक रेडी छ।
खतरा मान्छे यार तपाईँ, ल बधाई छ। मिठो आउनुहोस् है, मिठो, नत्र म अहिले भिडियो मिठो भएन भन्छु नि। मिठो रहेछ भने बवाल मिठो भयो भन्छु होइन, मिठो रहन्छ भने मिठो रहन्छ भन्छ है।
ल
मिठो रहेछ भने झापा वरिपरि मोरङ वरिपरि उहाँहरूलाई बोलाउनु होला, उहाँहरू आएर यस्तो दामी बनाइदिनुहुन्छ। तर मिठो चाहिँ हुनु पर्यो।
यहाँ अचार
यो पानीपुरीको लागि यहाँ पानीपुरी पनि हुन्छ, तर पानीपुरी यस्तो क्या, यो मन पर्दैन मलाई चाहिँ वास्तवमा।
होममेड होइन नि त, प्याज।
प्याज काटेर कटिङ सटिङ अब यो यस्तै हुन्छ है। यहाँ अब सरसफाइ त अब यो प्याज स्याजको धुलो सुलो यताउता भइहाल्छ, सामान्य हो।
यो पानीपुरीको अचार छ।
पानीपुरीको अचार भयो होइन।
अचार हो,
यो पानी छ, पानी हो,
ए पानी पनि रहेछ, ल ल पानी चलाएर देखाइदिनु त एकचोटि कस्तो बनाउनु भयो।
चानी चलाउने।
धनियाँ सनिया हालेर चिटिक्क पार्नु भयो रहेछ।
हजुर हजुर,
काम चाहिँ तपाईँहरूले खतरा गर्नुभयो जस्तो लाग्छ है मलाई। अनि यहाँ आइसक्रिम चाहिँ छैन?
आइसक्रिम छैन,
छैन है, गर्मी त खतरा छ नि, आइसक्रिम त हुनुपर्थ्यो। दामी रहेछ पानी, ल गुड। अब लगभग के बाँकी छ त बनाउनु?
हाम्रो सबै रेडी छ।
हाम्रो लगभग लगभग काम सकेछ।
वाह, के हो हजुरको नाम?
मेरो नाम श्याम कुमार दास।
श्याम कुमार दास। हजुरको?
मेरो दिलीप कुमार दास, राजेश कुमार दास।
दिलीप कुमार दास। तपाईँको? ल बधाई छ दास दाजुभाइ।
तपाईँको च्यानलको नाम के छ हजुर?
मेरो शक्ति कुमार गोदार है, हेर्नु है गोदार, हेर्नु है भिडियो।
शक्ति कुमार गोदार।
मेरो कुशल गाउँले छ।
अनि ट्याक्क उहाँले रेडी बनाउँदै हुन्छ। यो नि पुलाउको लागि हो।
हजुर हजुर।
ल पुलाउको कुशल सर पनि व्यवस्थापन हुनुहुन्छ है हाम्रो गाउँले भाग्य सर यता हुनुहुन्छ।
पुलाउको लागि पानी तात्दैछ यहाँ चाहिँ। व्यवस्थापन अलिअलि भिडियो व्यवस्थापन चाहिँ हो भन्नुपर्छ।
यहाँ भाइहरूले लगभग लगभग खाना रेडी गर्ने अवस्थामा हुन्छ।
टक्कसँग राम्रो बन्दैछ, बिहेको माहौल एकदम राम्रो छ।
भेजलाई के सुनाउँछ?
भाग्य सर गफ हान्दै हुन्छ।
यस्तो भेज कहिलेबाट दाजु? नखाइन्जेल चाहिँ पुरै भेज हो। खसी मासु धेरै
हरि ओम ब्रह्मणे नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। ब्रह्मणे नमः। विष्णवे नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि।
गुरु
विष्णवे नमः। प्रजापतये नमः। विष्णवे नमः। प्रजापतये नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि। ब्रह्मणे नमः। विष्णवे नमः।
कति राम्रो देख्छ मोबाइल।
प्रजापतये नमो नमः। फुल लिएर नमस्कार। ओम आ ब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतामा राष्ट्रे राजन्यः सूरैकव्यो दिव्यादि महारथो जायतां दोग्धेनुर्वोढा नद्वानासुः सप्तहि पुरन्धिर्जोखा विष्णोरथस्ताः सवे यो जुवाते यजमानस्य वीरो जायतां निकामी निकामीनः पर्जन्यो बर्खतु फलद्यो न ओषधयः पच्यन्तां योगक्षेपो नः कल्पन्तां ब्रह्मणे नमः।
म त विवाहमा उठिरहेको म त जहाँ पनि नाम आउँछ क्या।
विष्णवे नमः। प्रजापतये नमो नमः।
यो भर्खरका गुरुहरू भएपछि गाह्रो हुँदो रहेछ क्या।
यहाँ अगाडि चढाइदिनु। हो, त्यहाँनिर चढाइदिनु। फेरि एउटा फुल अनि एउटा फल पनि पोला छ होला, कदली फल लिएर प्रार्थना गर्नु त। ओम दीपनारायणाय नमो नमः। हरिः ओम चन्द्रमा मनसौ जातश्चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत।
के के छ यहाँ हेर्नु, चामल, चामल माटो, चामल होइन,
दीपनारायणाय नमः। शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा
लाइन आयो क्या जयमाला छ।
हाम्रो प्रदीप सर लजाइरहनु भएको छ।
आत्मज्योति प्रकाशाय दीपज्योतिर्नमस्तुते। दीपनारायणाय नमः। आवाहयामि, स्थापयामि, पूजयामि, सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि।
आउनुहोस् ल छिटो छिटो। यहाँ कस्तो राम्रो खाना चाहिँ खालि मासु उठेको बनाइन्छ भोजको तल अब फेरि
प्रार्थनापूर्वकं नमस्करोमि, प्रणमामि। यो दियोमा अगाडिपट्टि छेउमा ल्याएर राखिदिनु त।
माटोको बनाएर टाकुर बनाउँछ, यहाँ चाहिँ यस्तो हुँदो रहेछ। विवाह चल्दैछ, झापाको विवाह। अलिक गर्मी पनि दामी चल्दैछ।
अब नि यहाँनिर ग्रहको अघि हामीले पूजा गरेको छ, त्यहाँनिर फेरि चन्दन अक्षता पुष्पले हाम्रा सूर्यादि नवग्रहले शान्ति हुन्, हाम्रो गृहस्थ एकदमै सुन्दर होस्, राम्रो होस्, हामीले सोचे जस्तै होस् भनेर यो थालीमा पूजा गरिदिने चन्दनले, अक्षताले र पुष्पले।
म भिडियो खिच्दै गर्छु।
हरिः ओम। पहिला सूर्यलाई सम्झेर ग्रह मध्येका प्रमुख ग्रह सूर्य। ओम आकृष्णेन रसा वर्तमानो निवेशेन विक्रमत्यञ्च हिरण्ययेन सविता रथेना देवो जाति भुवनानि पश्यन्न। गणेश्वर्याय नमः।
चिल भइरहेको छ।
ओम सोम सोमाय नमः। इमं देवास नमस्कार गर्ने। अब इमं देवास प्रथमो सुभदं महते क्षत्राय महते ज्येष्ठाय महते राजा इन्द्रसेन्द्रियाय इमं मुख्यपुत्र मुखै पुत्रमसे विषयेक ओमि राजा सोमस्माकं ब्राह्मणानागो राजा। ओम सोम सोमाय नमः। भौमाय नमः। अग्निर्मूर्धा दिवः कविपतिः पृथिव्या अयम् अपागो रेतागो क्षितिन्नति भौमाय नमः। बुधाय नमः। उर्विस्वाग्ने प्रतिजागृहीत पिता पूर्ते सगो सुदेवता नयन्त अस्मिन् सदके अदितरश्मि विश्वे देवा यजमानस्य सीदतः।
हान्यो हान्यो।
बृहस्पतये नमः। नाद्वंसितो रसं ब्राह्मणादिभिर्च ब्रह्मयः सोमं प्रजापतिः ऋतेन शतमिन्द्रं
मेरो पनि त्यस्तै थियो कि।
कमेन्टमा भनिदिनु होला है,
अब यसो नमस्कार गर्ने, सबै ग्रह शान्ति हुन्, हामीलाई रिस नउठोस् भनेर है। कहिलेकाहीँ गृहस्थमा रिस उठ्छ, गाली गर्नुपर्छ, त्यस कारणले
यता भन्नु छिटो।
रिस्क चाहिँ छोरी मान्छेलाई धेरै हुँदो रहेछ होइन?
ब्रह्मा मुरारी तपाईँ फसिसक्नुभयो।
दबाई गुरुले पढेको पढाइ हुनुहुन्छ।
ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्स गुरुस्स शुक्र शनि राहु केतव सर्वे ग्रह
यतिको गुरु चाहिँ चाहिन्छ कि?
गाइस म फसेँ यार।
शान्तिकरा भवन्तु। ओम सूर्य
आमामामा, उहाँ त अनि तपाईँ पो दुला जस्तो देखिनु भयो।
दाजु चाहिँ हो दुलाको।
दुलाको दाजु होइन?
शनि राहुर बाहुबलं करोतु सततं केतुं उन्नतिं नित्यं
ए ट्याक्कै रे उहाँ। आमामामा, हेर्नु त यत्तिको मान्छे त अनि लगभग लगभग विवाहमा कमै पो देखिन्छ त।
सर्वे त्यहाँ चढाइदिने अनि नमस्कार गर्ने हो त्यहाँ। अब बेहुला र बेहुलीले उठेर एकचोटि यो यज्ञ परिक्रमा गरेर आउनु।
ओ ल परिक्रमा परिक्रमा समाउने दाहिने हात चिन्नु भयो नि?
बेहुलीले दाहिने हातमा समाउने, बेहुलाको दाहिने दाहिने हातमा
ए ल दाहिने हात चिन्नु भयो अरे उहाँले। गीत बजायो, कुनले गीत बजाएर? आहा, उहाँ भाग्य नेउपाने अविवाहितको विवाह कहिले होला भनेर जस्तो लाग्छ भाउजू। भाउजू बबाल नि, दाइ त कहाँ, दाइ त हराइसक्यो क्या।
यो मेरै बुढी हो, कस्तो नचिनिने मैले देखिएको यार।
मेरै बुढी हो नचिनिने देखियो भन्छ फेरि। होइन, मुख धुँदा पनि राम्री हुनुहुँदो रहेछ क्या उहाँ चाहिँ। दादाले मुख धोएको बेला देख्यो कि नधोएको बेला? दादा दादा मुख धोएको बेला देख्यो कि मुख नधोएको बेला?
मुख धोएको बेला पनि नधोएको बेला पनि मैले सधैँभरि देख्ने मान्छे उहाँ
देख्ने मान्छे राम्रै लागेर हो, मनै परेर हो, दबाब सबाब केही?
राम्रै लागेर मैले मन परेर, मनैदेखि मन परेर होइन, दबाब परकाप केही होइन।
उहाँ चाहिँ बाबा हो,
माइती पक्ष बाबा होइन,
माइती पक्ष बाबा हो, पक्षबाट, माइती पक्षबाट।
आफ्नो स्वयं घरबाट चाहिँ त्यो यो कार्य गर्नु नभएको कारणले जात मिल्ने थर मिल्ने। ल नमस्कार मामा, स्वागत छ है।
नमस्कार भान्जी भान्जा, नमस्कार नमस्कार। ल ठिक छ।
विजेता आइपुग्नु भएको छ।
बधाई त भान्जालाई दिएकै त हो नि।
मतलब दाइको बिहे पनि आजै भइरहेछ उहाँ उसको, अनि चेलीको माइतीको त्यो दिन गर्न दिँदैन भनेर चाहिँ अरू केही मतलब
फेरि उहाँको परम्परा अनुसार फेरि विवाह हुन्छ।
हुन्छ। फेरि आगो अर्को साल, एक साल नफेरिकन नहुने भएर अर्को साल चाहिँ फेरि बेहुला बनिएर अब यही ड्रेसमा जाने कुरो भएन, अर्को ड्रेस नयाँ सिलाएर फेरि अर्को साल पनि सेमै हुन्छ।
फेरि सेमै। यस्तो रहेछ नि त, म कुरो पनि बुझ्दैछु कि।
एकछिन अलिकति यता फर्किन मिल्दैन?
चिनाइहाल्यौँ भने भरे फेरि जोक जस्तो नहोला।
नहोला नि। आहा, दामी छ है, दामी विवाह।
तर बेहुलालाई फडप्काउने चाहिँ हाम्रो शक्ति दाइ हुनुहुन्छ जस्तो लाग्छ
म पनि
अब हजुरले उहाँलाई टिका लगाइदिनु।
परबाट हेर्दा चट्ट होइन, आमामा सबभन्दा सुरुमा तपाईँलाई देखिन्छ, तपाईँ नै राम्रो देखिन्छ क्या, त्यस्तो खालको
ल दाइ बस्नु न अब, गुरु बस्दा हुन्छ होइन?
भाइ एउटा फिल्म
डाइलग चाहिँ लेख्नु। ए तपाईँलाई, ए मेरो दाजु हुन्छ ल हुन्छ।
म पैसा लिन्न बरु यतिको मलाई
तपाईँलाई त यसको रोल खतरा सुहाउँछ है, मतलब हुन्छ नि यसो ठुलो हाइटबाट टक्क होइन, त्यसो गर्दा झन् बवाल हुन्छ होइन, कपाल सपाल हल्का।
मिलेन। भाइले फिल्म डिरेक्सन गर्छ, उसँग चाहिँ डिरेक्सन गर्ने क्षमता छ कि हामी कहिलेकाहीँ कुरा गर्छौँ क्या, फिल्म बनाइयो भने चाहिँ पवन भाइले डिरेक्सन गर्छ भन्ने चाहिँ
त्यो बोल्ने थियो नि, एउटा बोल्ने ल्याइदिनु न।
ए गफै त हो नि हाम्रो त होइन, आउनदेखि आउँदैन होइन।
गफै त हो, गफ हो। तर डिरेक्सन कसले गर्न सक्छ भन्यो भने चाहिँ पवन भाइले सक्छ भन्ने चाहिँ लाग्छ क्या हामीलाई चाहिँ क्या
हुन्छ दादा, ल
यता गफ चल्दैछ।
है।
मिल्यो अहिले म बुन्दै गर्छु आजदेखि नै है
पछि
सानो क्रिएटरको सानो भाइ, बेहुलाको भाइ,
डाइलगहरू। हुन्छ दादा, ल यता पनि छ है हाम्रो भाइ,
यता शक्ति सर, शक्ति सरको भ्लग,
उहाँको खिचाइ चाहिँ प्रोफेसनल छ क्या, यसरी हो क्या खिच्ने खास, मोबाइल
उहाँको त खतरा
हाम्रो पवन भाइ
हातले समाउनु
यस्तो सट्टै पठाइदिनु हुन्छ क्या, यस्तो यस्तो उहाँको यो चाहिँ एकदम डह्रो छ यस्तो तपाईँको।
हेर्छौँ। ओ
भाँचिएको छैन भनौँ न।
रमाइलो हुँदैछ बिहे एकदम राम्रो तरिकाले। अब गुरुजीले यहाँ के भन्दै हुन्छ, बोल्नु त,
अन गर्नु न।
बोल्नु न बोल्नु, त्यो त्यसरी हुँदैन।
बोली आएन नि।
गुरुजी मलाई दिनु त, म त्यसलाई मिलाएर आउँछु।
हेलो।